यो टावर 1 को भाग अहिले काम यसरी तल पुरेर अब यो पिसिसीको लागि तयारी भएको छ। यो बिमको काम भइरहेको छ यो टावर 1मा र त्यसपछि यो पिल्लरको कामहरू अगाडि बढ्नेछ। कामहरू चलिरहेको छ र यसलाई जमिन लेभलमा यो दसैँ अगाडिसम्ममा जमिन लेभलमा आउनेछ। अर्थात् यो देख्न सक्नुहुन्छ यो टावरहरू यो लेभलमा आएपछि अनि धमाधम 3 तलाको बिल्डिङको काम अगाडि बढ्नेछ। र अहिले यसरी यो बिमहरू तल्लो लेभलकोलाई अहिले बिमको सोलिङ भइसकेको छ। बिमको लागि यसरी चाहिँ कामहरू भइरहेको छ। यो टावर 1 को दृश्य हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला यो तीन तलाको टावर रहनेछ। भिभिआइपी गेस्टहरू यसैमा रहनेछन्। प्लेयर बक्सहरू यही टावरमा रहनेछ र यसरी कामहरू भइरहेको छ। यो टावर 1 को दृश्य हो र यसरी बिम पिसिसीको तयारी अवस्थामा राखिएको छ। यसरी हेर्नुहोस्। र यो दसैँ अगाडिसम्म जमिन लेभलमा ल्याइनेछ यो टावर 1लाई। अहिले
अब यो सोलिङ गरेर पिसिसी गरेपछि यो माथि बिम आउँछ। बिम आएपछि त्यो बिममाथि फेरि एउटा मेसिनरी वाल छ, वालमाथि अर्को बिम आउँछ अनि यो जमिन लेभल आउँछ।
ए ओके, ल टावर 1 को काम यसरी चलिरहेको छ। अब बाँध्ने कामहरू यहाँ चलिरहेको छ। यो चाहिँ एकदमै धमाधम काम चलिरहेको छ। हामी अहिले के गर्दैछौँ सर? अहिले
हामी पिलरमा रिङ छिराइरहेछौँ।
पिल्लरको काम भइरहेछ,
हजुर, अब बिमको काम चालु हुन्छ।
काम धमाधम चलिरहेछ।
हजुर,
भनेपछि यस्तो घाममा पनि काम गर्नुभएको छ है।
घाम के गर्ने त, घामको लागि नगर्ने भए हाम्रा घर परिवार चल्दैन। आवश्यकता त्यहाँ छ।
यसरी उहाँहरूले घाम पानी नभनिकन काम गर्नुहुन्छ। यसलाई रिङ, यो ठुलो बिममा रिङ हाल्ने काम चलिरहेको छ। यो बिमको डिपिसीको कामको लागि यसरी तयार गरेको छ। केही भागमा सकिएको छ। यो टावर 1 को काम यसरी चलिरहेको छ। यसरी देख्न सक्नुहुन्छ, चलिरहेको छ धमाधम काम। सबले आफ्नो कामहरू अहिले अगाडि बढाउनु भएको छ। यो डिपिसीको काम चलिरहेको छ। बिमको डिपिसीको कामको लागि रेडी हुँदैछ र पिलरहरूमा रिङ हाल्ने काम पनि चलिरहेको छ। यसरी हेर्न सक्नुहुन्छ, धमाधम काम चलिरहेको छ। टावर 1 हो यो मुख्य टावर, प्लेयरहरू बस्ने टावर यो हो। 3 तलाको हुनेछ यो टावर। यसरी कामहरू चलिरहेको छ। रिङ छिराउने काम यसरी चलिरहेको छ। सबैले आफ्नो कामहरू गर्नुहुन्छ। यो बिम डिपिसी 5000 क्षमताको प्याराफिट यो हो। र यो बल्ल जमिनहरू अलि सुक्दैछ राम्रोसँग। निकै हिलाम्य भएको थियो यो चौर चाहिँ मैदान। अब यो सायद दसैँपछि नै होला यो मैदानको काम चाहिँ अगाडि बढ्ने, किनकि यो सबै कामहरू अलिकति बनाउँदाखेरि केही समय लाग्नेछ। प्याराफिट र यो स्ट्यान्ड, तेस्रो चौथो स्ट्यान्डहरूको पनि काम अगाडि बढिसकेको छ। यो तेस्रो नम्बरको स्ट्यान्ड हो। तेस्रो नम्बरको स्ट्यान्ड काम भइरहेको छ। मैले केही बेर अगाडि चौथो नम्बर भनेको थिएँ, क्षमा माग्दै यो तेस्रो नम्बरको स्ट्यान्ड हो। र तेस्रो नम्बर स्ट्यान्डमा पनि अहिले धमाधम यो पिसिसी ढलानको काम चलिरहेको छ। र पहिलो स्ट्यान्डको ढलानको काम सकिसकेको छ भने यो दोस्रो नम्बर स्ट्यान्ड पनि लगभग सकिने सकिने अवस्थामा छ। र यसरी अहिले ढलानको कामहरू भइरहेको छ। दुई खण्डमा लगातार एकैचोटि काम भइरहेको छ। त्यसले गर्दा अलिकति यो पिसिसीको काम चाहिँ अलिक चाँडो हुने देखिएको छ, किनकि भरतपुर रेडिमिक्स र कान्तिपुर रेडिमिक्स दुईवटा रेडिमिक्सले काम अगाडि बढाइरहेको छ अहिले।
त्यसले गर्दाखेरि अब एकदमै केही दिनमा नै यो चारवटै स्ट्यान्डको पीसीसी ढलान सकिनेछ, किनकि एकैपटक दुईवटा रेडमिक्सले काम गर्दाखेरि चाहिँ चाँडो भइरहेको छ। यसरी काम चलिरहेको छ। त्यो पिलरको नामहरू लेखिएको छ, नम्बर दिएको छ पिलरलाई र यसरी ढलान गर्दैछ। यो भरतपुर रेडिमिक्सले गरिरहेको यो तेस्रो खण्डको हो। यो चाहिँ रडहरू देख्न सक्नु, यो भर्याङको भागको रड हो। यो तेस्रो खण्डको स्ट्यान्ड हो। अहिले पछाडिको भागको लागि अहिले ढलान चलिरहेको छ पिसिसी। यो सबै पिसिसीको लागि निकै तयारी अवस्थामा राखिएको खण्ड हो। यो तेस्रो यहाँ चेकिङ पनि भइरहेको छ। यो चाहिँ मेटेरियलको र यसरी ढलान सम्पन्न भएको ठाउँ हो। यो तेस्रो स्ट्यान्ड, तेस्रो नम्बरको स्ट्यान्ड हो यो। ल देख्न सक्नुहुन्छ यसरी कामहरू यहाँ अगाडि बढिरहेको छ र यो देख्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। यो चाहिँ स्ट्यान्ड 2 को काम पनि अगाडि बढेको छ दर्शकवृन्द। यो स्ट्यान्ड 2 को, सरी, यो टावर 2 को खण्ड हो। यो टावर 2 खण्ड पनि यसरी काम भइरहेको छ। यो टावर 2 को खण्ड देख्न सक्नुहुन्छ। यो ऱ्याफ्टको कामहरू भइरहेको छ। यो जुन लेभल छ यो लेभलमा ल्याउनका लागि यो जुन देख्न सक्नुहुन्छ रडको जुन ढलान गरेको छ भाग हो, त्यही भागमा यो ल्याउनको लागि अहिले कामहरू भइरहेको छ। यो टावर 1मा यो कामहरू पहिले सम्पन्न भइसकेको थियो भने टावर 2मा यो कामहरू रोकिएको थियो, तल्लो भाग मात्र थियो। हो, अब माथिल्लो भागमा काम ल्याउने काम भइरहेको छ। टावर 2 को काम पनि सुरु भइसकेको छ। यसरी देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ। यो त स्ट्यान्ड तेस्रो नम्बर स्ट्यान्ड हो। पछाडिको भागबाट मैले यसो देखाइरहेको छु। यसरी कामहरू चलिरहेको छ। यो तेस्रो स्ट्यान्ड टावर 2 को खण्ड हो। यो टावर 2 को भाग हो। यसरी अब यो माथि ऱ्याफ्ट माथि आउनेछ, त्यसपछि बल्ल अनि ग्राउन्ड लेभलको माथि पुर्याउने काम हुनेछ र योभन्दा माथिको लेभलमा पुगिसकेको छ टावर 1 को कामहरू। यो टावर 2 को काम भने तल्लो लेभलमा रहेको थियो, त्यसैले यो काम पनि अब अगाडि बढेको छ। यसरी ऱ्याफ्टको काम यो अर्को खण्डमा अब सुरु भइरहेको छ। यो यता खण्डमा यो लगभग ऱ्याफ्टको कामहरू सकेको छ। यो ऱ्याफ्टको बन्दैछ, ढलान हुन्छ त्यसपछि यहाँ यसरी कामहरू भएको छ। अब
अझै यसमा डबल बेस हुनै बाँकी छ सर।
ए यसमा के के हुन्छ खास?
यसमा अझै डबल बेस हुन्छ यस्तै।
यसमा यसलाई के भन्छ?
अझै यसलाई ऱ्याफ्ट भन्छ कोलुमको। यो अहिले हामी कोलुमको ऱ्याफ्ट गर्न लाग्यो। यसमा फेरि अर्को यो पार्ट त यो बटम जाली भयो होइन, अब अर्को यो यसमा चेयर राखेर अर्को यस्तै जाली माथिबाट यस्तै सेम हुन्छ।
बल्ल यो टावर 1 को अवस्थामा पुग्छ होइन? जस्तो अहिले त यो टावर 1 भन्दा तलै छ नि यो भाग।
तलै छ। ऊ टावर 1 को त अब ट्यापिङ लेभलमा गयो, हाम्रो त यो फुटिङमै छ क्या, राफ्टमै छ।
ऱ्याफ्टमै छ।
यो भएपछि अनि बल्ल अब यो डबल जाली भएपछि कोलुम सोलुम हुन्छ, कोलुम ठाडो हुन्छ, त्यसपछि हाम्रो ट्यापिङ लेभलमा जान्छ।
ए ल धन्यवाद। यसरी कामहरू भइरहेको छ। यसरी मिलाएर कामहरू टावर 2 को कामको दृश्य हामी तपाईँहरूलाई अघिदेखि देखाइरहेका छौँ। यसरी निकै मेहनतका साथ यो चर्को घाम छ, चितवनको चर्को घाम छ, यो चर्को घामलाई पनि सहेर यसरी कामहरू भइरहेको छ। किनकि निकै गाह्रो छ, देख्न सक्नुहुन्छ यहाँ त्रिपाल टाङ्नुपर्ने अवस्था छ, तैपनि यतिले पुगेको छैन। यस्तो दिउँसोको यो चर्को घाममा हामी तपाईँहरूलाई यो भिडियो कैद गरिरहेका छौँ। हामी आइतबारको दिनको यो काम देखाइरहेका छौँ तपाईँहरूलाई। कहिलेको भिडियो भन्नुहुन्छ, यो हामी जुन दिन खिच्छौँ त्यही दिन हामी पोस्ट गर्ने गरेका छौँ। जुन दिन आउँछ त्यही दिनको भिडियो हो। यसरी कामहरू रडहरू ल्याउने काम भइरहेको छ। बोकेर कामहरू चलिरहेको छ। यहाँ टावर 2 को कामको हामी देखाइरहेका छौँ। टावर 1 को हामी केही बेर अगाडि देखाएका थियौँ। यो टावर 2 को भाग हो।
निकै मेहनतको साथ काम गर्नुभएको छ यहाँको कामदारहरू। तल भाग हो यो स्ट्यान्ड 3 को रडहरू छ। अब ढलान पनि चलिरहेको छ। पार्ट देखाइरहेका छौँ। यसरी नापजोप सबै कुरा भइरहेको छ, चिन्ह लगाएर काम भइरहेको छ। सबै नाप कुनै समस्या नहोस् भन्नको लागि काम चलिरहेको छ। स्ट्यान्ड 3 को काम यसरी भइरहेको छ। टावर 2 को खण्डको अर्को ठाउँबाट देखाइरहेको छु दृश्य। यसरी चलिरहेको छ। यो टावर 2 को दृश्य हो। यो निकै ठुलो पानी थियो यो भागमा, सबै पानी सुकाएर अहिले यो अवस्थामा पुर्याएको छ। पानीले गर्दा डिस्टर्ब गरेको थियो र अहिले राफ्टको काम अगाडि बढिरहेको छ। दर्शकवृन्द, यो हो स्ट्यान्ड 2, प्याराफिटको स्ट्यान्ड 2 को यो ढलान गरेको ठाउँ हो। देख्न सक्नुहुन्छ यो अवस्थामा छ अहिले। र स्ट्यान्ड 2 को काम लगभग सकिन सकिन लागेको छ। यो पिसिसी ढलानको अहिले यति राम्रो देखिएको छ यो स्ट्यान्ड 2 र अहिले स्ट्यान्ड 3 को काम पनि भइरहेको छ र स्ट्यान्ड 2 को अब केही मात्र भाग बाँकी छ। केही बेर अहिले ब्रेक थियो र ब्रेकपछि अहिले काम भर्खरै मात्र कान्तिपुर रेडिमिक्सको गाडी हामी देख्न सक्छौँ आइरहेको छ। र यसरी यो स्ट्यान्ड 2 को पनि लगभग सकिने चरणमा रहेको छ, केही भाग मात्र बाँकी छ। प्याराफिटको यो पिसिसी ढलानको काम केही खण्ड मात्र बाँकी देख्न सकिन्छ। लगभग अधिकांश अलमोस्ट खण्ड सकिएको छ। र अब मैले केही दिन अगाडिदेखि तपाईँहरूले भन्दै आइरहेको थिएँ कि यो जुन पिलर छ यसको चाहिँ पुल्चोक इन्जिनियरिङ टिम काठमाडौँबाट आउने भनेको छ। त्यो टिम अझै आइपुगेको छैन र सम्भवतः मङ्गलबारसम्म काठमाडौँबाट टिम आउनेछ र त्यसपछि यसको रिपोर्ट आउनेछ। अब यसरी हेर्दाखेरि नेपालीहरूको महाचाड बडा दसैँ हाम्रो घर आँगनमा लगभग नजिक नजिक आइपुगेको छ। यो प्याराफिट उठाउने काम चाहिँ दसैँपछि नै होला जस्तो देखिन्छ, किनकि त्यो रिपोर्ट आउन पनि समय लाग्न सक्छ र यो जुन यो ढलान गरेको छ यसको लागि केही समय कुर्नुपर्ने हुन्छ। र यसरी यो स्ट्यान्ड 2 को भाग हो र यहाँ लगभग सबै सकिएको छ र भर्खर मात्र रेडिमिक्स आइपुगेको छ यहाँ। रेडिमिक्सको अब एउटा मात्र स्ट्यान्ड 2 को हामी देख्न सक्छौँ। यो केही भाग, यो सानो भाग बाँकी छ भने एउटा मात्र यो खण्ड स्ट्यान्ड 2 को एउटा मात्र खण्ड बाँकी छ। अब एउटा भाग, यो दुईवटा भाग र एउटा मेन ठुलो भाग एउटा मात्र बाँकी छ र त्यसपछि यो सकिनेछ। यसरी यो मात्र भाग छ स्ट्यान्ड 2 को, लगभग सबै स्ट्यान्ड 2 को यो सबै सकिएको छ लगभग। अब यो पिसिसीको यसरी पानी जमाएर राखिएको छ, यसरी पानी जमाएर राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो स्ट्यान्ड 2 हो प्याराफिटको। अब यो मात्र खण्ड बाँकी छ। अब यसरी अब सकिने चरणमा छ, एउटा खुसीको कुरा हो। यो चाहिँ काम अगाडि बढेको छ र अरू हामीले हेर्न लायक कामहरू चाहिँ दसैँ पछाडि नै हुने देखिन्छ, किनकि टावर 1 को काम पनि जमिन लेभल पछिको काम दसैँ पछाडि नै हुनेछ। र अहिले यसरी देख्न सकिन्छ यहाँ मसला आइसकेको छ यो कान्तिपुर रेडिमिक्सबाट र यो भागको अब पिसिसीको काम अब सुरु हुन गइरहेको छ। यो यही खण्ड मात्र बाँकी छ स्ट्यान्ड 2 को। स्ट्यान्ड 2 को दृश्य हो यो भने। स्ट्यान्ड 1 धेरै दिन अगाडि यो सम्पन्न भइसकेको छ। स्ट्यान्ड 1 को सबै ढलान सम्पन्न भइसकेको छ पिसिसीको। यो स्ट्यान्ड 1 हो, स्ट्यान्ड टावर 1, सरी स्ट्यान्ड 1 को यो दृश्य हो। अब एक खण्ड देख्न सक्नुहुन्छ, अलिकति मात्र बाँकी छ। अब रेडिमिक्स आइसकेको छ, अब काम सुरु हुँदैछ। लगभग अलमोस्ट स्ट्यान्ड 2 को पिसिसीको ढलान पनि सकिएको छ। यो कान्तिपुर रेडिमिक्सले गरेको छ भने स्ट्यान्ड 3 को काम भरतपुर रेडिमिक्सले गरिरहेको छ। धमाधम अब यो तिनटै चारवटै स्ट्यान्डको काम अब चाँडै सकिनेछ नै। केही दिन अगाडिदेखि नै हामी लगातार देखाइरहेको भाग हो यो स्ट्यान्ड 1, निकै कम्प्लिट भइसकेको खण्ड हो। र यही खण्डमा पुलचोक इन्जिनियरिङको टोलीले नाप सबै जाँच गरिसकेपछि अनि यही खण्डमा प्याराफिटको काम अगाडि बढ्नेछ सुरुमा।